अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको खोजी गर्न आमा र बहिनी इजरायलमा सकेसम्म सँगै ल्याउने आश, सरकारले पर्याप्त सहयोग नगरेको गुनासो। कुलिङ अफ पिरियडमा राज्य व्यवस्था समितिका सभापति खतिवडाको देखिएन नैतिकता, सत्तारुढ दलको मुख ताक्दै सभामुख, समितिको बैठक बस्न नसक्दा विधेयक अलपत्र। रसुवागढी नाकाको पुल दशैंसम्म पनि नबन्ने संकेत, चीनले दियो 2 महिनाको भाखा, नेपालले बनाउन नसक्ने भौतिक पूर्वाधार मन्त्री दाहालको भनाई। युक्रेनका लागि केही भूभाग फिर्ता ल्याउन प्रयास गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। ट्रम्प र रुसी समकक्षी पुटिनबीच यस हप्ताको अन्त्यतिर अलास्कामा वार्ता हुने। र सबालेङका सिनसिनाटी ओपनको दोस्रो चरणमा ब्रिटिस नम्बर 1 एम्मा राडुकानु 2-1 ले पराजित, पुरुषतर्फ टेलर फ्रिज पनि अर्को चरणमा प्रवेश।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
KNP Nerolac Healthy Home Paints from Japan.
घाम पानीको लुकामारी, खुसीका हरेक क्षणको तयारी, पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
21 जडीबुटी एवं एलोभेरा युक्त Kesh King Ayurvedic anti hairfall shampoo. यसले हेयरफललाई 98% सम्म कम गर्छ र बनाउँछ कपाल silky smooth. Kesh King Ayurvedic anti hairfall shampoo, अब लहराउने छ कपाल।
Berger Silk Breathe Easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पल्युसनबाट।
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
लक्ष्य अनेक, एनर्जी एक। एनर्जी भनेकै रेड बुल।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। झन्डै 2 वर्षदेखि हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीकी आमा र बहिनी हिजो इजरायल जानुभएको छ। बिहान विपिनकी आमा पद्मा र बहिनी पुष्पा इजरायली दूतावासको सहजीकरणमा इजरायलतर्फ पुग्नु भएको हो। एक साताका लागि इजरायलमा रहँदा विपिनको अवस्थाबारे बुझ्ने प्रयास परिवारले गर्नेछ। इजरायल सरकारले नै बोलाएपछि नेपाल स्थित इजरायली राजदूतावासको सहयोगमा उहाँहरू एक साताका लागि त्यसतर्फ जानुभएको हो। इजरायल जानु अघि कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै विपिनकी बहिनी पुष्पा जोशीले आफ्नो इजरायल भ्रमणमा नेपाल सरकारको कुनै सहयोग नरहेको बताउनु भएको छ।
त्यहाँ फरेन अफिस अफ इजरायल र उहाँले चाहिँ त्यो मेन एक्जिक्युट चाहिँ उहाँले गरेको, अनि सबैले मिटिङ बसेर चाहिँ सल्लाह गरेर चाहिँ अनि एउटा होस्टेज फ्यामिली डेलिगेसनको हिसाबमा चाहिँ हामीलाई त्यहाँ बोलाउनु भयो। कन्ट्याक्टमा चाहिँ आइडिएफ हुनुहुन्छ अनि थुप्रै इजरायली गभर्मेन्टल मान्छेहरू पनि हुनुहुन्छ अनि इजरायली मान्छेहरू पनि हुनुहुन्छ कन्ट्याक्टमा। हामीले त्यहाँ गएपछि यो एक हप्तामा के गर्ने भनेर त्यो कुरा चाहिँ हामीलाई त्यति खासै भन्नुभएको छैन। त्यो चाहिँ उहाँले आफैले एउटा सेड्युल बनाउनु भएको छ, त्यो एक हप्तामा हामीले के के गर्ने भनेर त्यही अनुसारले हामीले चाहिँ हिँड्नुपर्छ।
नेपाल सरकारको तर्फबाट तपाईलाई कुनै सहयोग साथ केही छ?
नै, केही पनि छैन नेपाल सरकारबाट।
तपाईको टिकट कसले बेहोरेको छ, कसले बनाइदिएको छ?
त्यो सबै टिकट चाहिँ उहाँले नै म्यानेज गरिदिनु भयो, त्यो इजरायलबाट नै।
इजरायलबाटै।
हजुर।
इजरायलमा रहँदा के के गर्ने र क कसलाई भेट्ने भन्ने बारे भने आफूहरूलाई पर्याप्त जानकारी नभएको उहाँको भनाइ छ। यसअघि विपिनको रिहाईका लागि आफूहरू संयुक्त राष्ट्रसङ्घसँग पुग्ने बताइरहेको परिवारले अमेरिका जाने बारे भने केही बताएन, तर अमेरिकाको भिसा भने लागिसकेको विपिनकी आमा पद्मा जोशीले जानकारी दिनुभयो। छोरालाई छुटाउन नेपाल सरकारले समयमा पर्याप्त पहल नगरेको उहाँको गुनासो छ।
समयमा गरिदिनु भएन। प्रधानमन्त्रीज्यूले पनि पछि जब युद्ध चल्यो त्यसपछि उहाँले इजिप्टसँग कुरा गरे, मैले टर्कीसँग कुरा गरे विपिनको रिहाईको लागि भनेर भन्नुभयो। त्यसपछि युद्धै सुरु भइहाल्यो। अरू सबै विदेशीहरू निस्के, अब विपिन पनि अर्को हप्ता निस्किन्छ, भोलि निस्किन्छ, पर्सि निस्किन्छ भनेर मात्र न्युजमा आउने भयो। हामी पनि त्यही विश्वास लाग्ने भयो कि सरकारले पहल गरे होला, आउँछ आउँछ भन्ने हामीलाई लाग्यो।
हामीले पनि त्यो सूची प्रकाशित हुँदा विपिनको नाम छ कि छैन भनेर बारम्बार खोतल्यौँ, विपिनको नाम त देखिएन।
हजुर, देखिएन। तर इजरायल गभर्मेन्टलाई सोध्यौँ हामीले, यसरी लिस्टमा हालिदिनु पर्ने थियो नि, विदेशी यहाँ पढ्नलाई मात्र आएको हो, हालिदिनु पर्ने थियो लिस्टमा भनेपछि उहाँले भन्नुभयो कि त्यस्तो हुँदैन, विदेशीहरूले को नाम बिना शर्त उनीहरू छुट्छन्, त्यसैले यो लिस्टमा हाल्न मिल्दैन उनीहरूलाई, आफ्नो देश देशबाट पहल गरेर रेस्क्यु गर्ने हो भन्ने कुरा उहाँले गर्नुभयो। आफ्नो देशले अब यस्तै पहल भयो, जति हुनुपर्ने हो त्यति पहल हुन सकेन।
सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गर्दा अध्ययनका लागि त्यहाँ रहेका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने विपिन जोशीलाई भने हमासले बन्धक बनाएको थियो। सरकारले विपिनको रिहाईका लागि कूटनीतिक पहल जारी रहेको बताउँदै आए पनि झन्डै 2 वर्षमा कुनै प्रगति भएको छैन। विपिनकी आमा र बहिनीसँगको पुरा कुराकानी कार्यक्रम फायरसाइड र कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा हेर्न सकिनेछ। कुलिङ अफ पिरियडमाथि जालसाजीको विषयमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले छानबिन प्रतिवेदनले आफूलाई दोषी किटान नगरेकाले राजीनामा नगर्ने तर्क गरिरहनु भएको छ भने सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीमा कारबाही सम्बन्धी स्पष्ट व्यवस्था नभएकाले नैतिकताका आधारमा राजीनामा बाहेक अन्य विकल्प नभएको तर्क गरिरहनु भएको छ। संसदमाथि नै कु गर्ने गरी भएको जालसाजी घटनामा सत्तारूढ दुई मुख्य दलले यो वा त्यो बहानामा गलत कार्यको पक्ष पोषण गरिरहेका छन् भने सभामुखले त्यसलाई साथ दिइरहनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद जीवन परियार नेतृत्वको समितिले राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र सचिव सुरज दुरा जिम्मेवार रहेको भन्दै यही साउन 20 गते सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको थियो। समितिले कुलिङ अफ पिरियडमाथि जालसाजीमा खतिवडा र दुरा नैतिक रूपमा जिम्मेवार रहेको निष्कर्ष निकाले पनि दोषी किटान नगरेको र कारबाहीबारे पनि प्रष्ट नभनेकाले कार्यान्वयनमा समस्या देखिएको सभामुख घिमिरेको सचिवालयको भनाइ छ। प्रतिवेदन कार्यान्वयनका लागि सभापति खतिवडाले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने वा उहाँको पार्टीले समिति सभापतिबाट फिर्ता बोलाउनु पर्ने दुईवटा विकल्प रहेको सचिवालयले उल्लेख गरेको छ। केही दिन अघि मात्रै कान्तिपुर समाचारसँगको कुराकानीमा सभामुख घिमिरेले प्रतिवेदन अध्ययनका क्रममा रहेको र छिट्टै निष्कर्षमा पुग्ने बताउनु भएको थियो। यता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवडाले छानबिन समितिले आफूलाई किटान नगरेकाले राजीनामा नदिने अडान दोहोर्याउनु भएको छ। 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्षमा आफू सुरुदेखि नै रहेको भन्दै उहाँले सभापतिका हिसाबले आफूले नैतिक जिम्मेवारी लिने र त्यसमा हुने सजाय भोग्न पनि तयार रहेको बताउनुभयो। पार्टी सभापतिसँग छलफल हुँदा राजीनामा दिन नभनेको भन्दै उहाँले यस विषयमा भोलिको संसद बैठकमा आफ्ना कुरा राख्ने जानकारी दिनुभएको छ। यसैबीच सभामुख घिमिरेले छानबिन प्रतिवेदन कार्यान्वयनबारे सत्तारूढ दलका मुख्य सचेतक, प्रमुख सचेतकसहित सङ्घीय संसदका महासचिव तथा सहसचिवहरूसँग परामर्श गर्नुभएको छ। प्राप्त सुझावका आधारमा अघि बढ्ने पक्षमा सभामुख रहेको उहाँको सचिवालयले जानकारी दिएको छ। कुलिङ अफ पिरियडमाथि भएको जालसाजीको विवादले राज्य व्यवस्था समिति 1.5 महिनादेखि अवरुद्ध भएको छ। समितिको बैठक बस्न नसक्दा यसै अधिवेशनबाट पारित गर्नुपर्ने नेपाल प्रहरी सशस्त्र प्रहरी विधेयकदेखि अख्तियार विधेयकसम्म अलपत्र परेका छन्। कुलिङ अफ पिरियडको विषयमा छानबिन गर्न बनेको विशेष समितिले समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दोरालाई नैतिक जिम्मेवार ठहर्याएपछि समिति बैठक थप अन्योलमा परेको छ।
संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा जालसाजीको विषय बाहिरिएपछि गत असार 18 गते यता राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्न सकेको छैन। त्यसबीचमा संसदीय विशेष छानबिन समिति गठन भई प्रतिवेदन समेत बुझाइसकेको छ। समितिले सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई मुख्य जिम्मेवार ठहर्याउँदै प्रतिवेदन बुझाएपछि बैठक थप अन्यलमा परेको छ। समिति सभापति रामहरि खतिवडामाथि नैतिक प्रश्न उठेपछि अब उहाँले राजीनामा दिनुहुन्छ कि हुन्न भन्ने प्रश्न उठिरहेको छ। अझ राज्य व्यवस्था समितिका सदस्यहरूले त सभापतिले राजीनामा नदिएसम्म बैठक नै बहिष्कार गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। खतिवडा अहिले पार्टीका नेताहरूसँग परामर्शमा हुनुहुन्छ। पार्टीले राजीनामा दिनु नपर्ने सुझाए पनि उहाँ भने राजीनामा दिने मनस्थितिमा देखिनु भएको छ।
अस्तिको प्रतिवेदनले पनि सभापतिलाई इङ्गित गरेको छैन। त्यस कारणले गर्दाखेरि अहिले सभापति राजीनामा गर्नु पर्दैन भन्ने नै अहिलेसम्मको अवधारणा हो। अब भोलि हामी संयुक्त सरकारमा छौँ। संयुक्त सरकारमा भएको कारणबाट चाहिँ हाम्रो सत्ता गठबन्धनको दलसँग पनि हामीले परामर्श लिएर अर्थात् उनीहरूसँग पनि सहमतिबाट काम गर्नुपर्ने हुन्छ।
कारबाहीको सिफारिस नगरी छानबिन समितिले बुझाएको टालटुले प्रतिवेदन र सभापति खतिवडाको अन्यलका कारण पनि राज्य व्यवस्था समिति अवरुद्ध छ। विपक्षी दल लगायतका समितिका सदस्यहरू सभापतिलाई स्वीकार नगर्ने पक्षमा रहँदा समितिका काम कारबाही थप प्रभावित भएका छन्।
सभापतिजीमाथि चाहिँ नैतिक प्रश्न उठिसकेपछि उहाँले दिनुहुँदा उहाँको अझ कद घट्नुको सट्टा कद बढ्छ। यो हाम्रो अहिले यो कुलिङ अफ पिरियडको घटनाले गर्दाखेरि धेरै ऐन बनाउनलाई बाधा परेको छ र राज्य व्यवस्था तथा सुशासन समिति जस्तो समिति चाहिँ निष्क्रिय भएर बस्नुपर्ने अवस्था छ। यो राम्रो विषय होइन।
यता सभामुख देवराज घिमिरे पनि दलहरूको धारणा पर्खेर बस्नु भएको छ।
आफ्ना गर्नुपर्ने कामकाजहरू गरिरहेको छैन। अब कामकाजमा लाँदाखेरि कसरी लाने, के गर्ने भन्ने कुराहरूको निष्कर्ष निकाल्नुपर्छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक यसै अधिवेशनबाट पारित हुनुपर्ने थियो, तर राज्य व्यवस्था समितिमा यी विधेयकमा दफावार छलफल समेत हुन सकेको छैन। संशोधनकर्तासँग छलफल गर्दा गर्दै रोकिएको समिति अहिले पनि चल्न सकेको छैन। अर्कोतिर 7 महिनादेखि अड्किएर बसेको अख्तियार विधेयक पनि समितिको आन्तरिक लफडाले पारित नहुने स्थितिमा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न, कुलिङ अफ पिरियडको विवादले राज्य व्यवस्था समितिको बैठक बस्न नसक्दा महत्त्वपूर्ण विधेयक अलपत्र परेका छन्, के गर्नु पर्ला? ए सभापतिले राजीनामा दिनुपर्छ, बी सभामुखको सक्रियता चाहियो, सी बैठक बसाल्ने विकल्प खोज र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहनुभएका रासोपा सभापति लामिछानेलाई थुनामुक्त गर्न मागसहित परेको निवेदनमाथि हिजो बहस भएको थियो। पेशी न्यायाधीश नारायण प्रसाद सापकोटाले 10 नम्बर इजलासमा परेको थियो। सरकारका तर्फबाट उच्च सरकारी कार्यालयका सहन्यायाधिवक्ता सोमाकान्त भण्डारी, जिल्ला न्यायाधिवक्ता प्रेम पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता हिरालाल भोलान, दामोदर गौतम र लामिछानेको तर्फबाट नारायण कणेल, राजेन्द्र थापा र महेन्द्र पाण्डेले बहस गरेका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते निवेदन दिनुभएको थियो। उहाँले आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गर्नुभएको थियो।
प्रतिवादीले रु 2,74,84,000 को ब्याङ्क जमानत पेश गरी तारिफमा रहन पाऊँ भनी निवेदन गरेको विषय विचारणीय रहे पनि निज उप सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अनुसार सजाय हुन अभियोग मागदाबी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन भई नसकेको। प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखिएकोले निजलाई निवेदन माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिफमा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भनी आदेश भएको छ।
यसको मतलब थुनामा राख्ने भनेको।
उहाँको निवेदन माग बमोजिम भएन,
भनेको उहाँ थुनामा निरन्तर।
उहाँ पूर्व आदेशअनुसार थुनामै रहनुहुन्छ।
बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको छ। लामिछाने चैत 22 गते नै काठमाडौँबाट पक्राउ परेपछि त्यस यता जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले रूपन्देही जिल्ला कारागारमा राखिनुभएका रासोपा सभापति रवि लामिछानेको मानव अधिकार हनन भएको बताएको छ। कारागारको निरीक्षण र लामिछानेसँगको भेटपछि आयोगकी सदस्य लिली थापाले लामिछानेलाई 100 दिनसम्म बन्दी कक्षबाट बाहिर हिँडडुल गर्न नदिएर मानव अधिकार हनन भएको बताउनुभयो। थापासहित आयोगको लुम्बिनी प्रमुख हरि गेवाली र इन्सेक प्रतिनिधि रिमा बिसी सहितको टोलीले कारागार निरीक्षण गरेको हो। टोलीसँगको कुराकानीमा लामिछानेले अड्डा सारको विषयमा अदालतले दिएको आदेशलाई प्रशासनले बेवास्ता गरेको बताउनु भएको थियो।
पनि हामी कारागार भिजिट गर्न आउँदाखेरि मेन त हामीले तिनवटा कुरा एकदमै पायौँ। एउटा चाहिँ नि संरचना एकदमै अपुग र जति पनि क्यापासिटी छ त्यहाँ 250 जना राख्ने क्यापासिटीमा 650 भन्दा बढी कैदीबन्दीहरू राखेको अवस्थामा एउटा उनीहरूको राम्रोसँग सुत्न पाउने आधारभूत एउटा नैसर्गिक अधिकार पनि उहाँहरूले प्राप्त नगरेको सबै कैदीबन्दीहरूको त्यो हामीले एकदम पायौँ। त्यसले चाहिँ संरचनागत रूपले त्यहाँ धेरै सुधार गर्नुपर्ने, जस्तो अब खानेपानीका कुरा, टोयलेटका कुराहरू, स्वच्छ हावाका कुराहरू त हाम्रो सानो बेसिक राइट्स हो नि होइन, त्यति पनि प्राप्त नगरेको कैदीबन्दीहरूको अवस्था हामीले पाएका थियौँ।
त मलाई ठ्याक्कै अहिले भर्खरै एसी जडान गरे जस्तो त्यस्तो चाहिँ लागेन, एउटा प्वाल चाहिँ देखेको हो हैन। त्यो प्वाल अलिकति मोटो मेरो हातको नाडी जत्रै खालको प्वाल चाहिँ थियो। त्यो ठ्याक्कै हेर्दाखेरि नयाँ जस्तो चाहिँ मलाई लाग्थेन हैन। हामीले कुरा पनि गऱ्यौँ, हामी जो अनुगमन टोली बिच त्यस्तो लागेन।
सदस्य थापाले कारागारभित्र शौचालयको अवस्था नाजुक रहेको पाइएको र कोठामा रेडियो भए पनि पत्र पत्रिकाको सुविधा नरहेको बताउनुभयो। तर एसी जडान गरिएको विषय सार्वजनिक भए पनि अनुगमन टोलीले भने त्यस्तो नपाइएको बताएको छ। समाचार अझै बाँकी छन्। स्थापनाको 7 वर्षपछि गण्डकी प्रदेश सरकारले प्रादेशिक प्रशासनिक संरचनामा व्यापक हेरफेर गरेको छ। प्रदेश सरकारको हिजो बिहान बसेको बैठकले प्रादेशिक प्रशासनिक संरचनामा हेरफेर गर्दै 7 निर्देशनालयसहित 9 कार्यालय खारेज गर्ने र 32 कार्यालय मर्ज गरेर 17 वटामा सीमित गर्ने निर्णय गरेको हो। यस्तै 185 जना कर्मचारी दरबन्दी कटौती गरिएको छ। बैठकले पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय र प्रादेशिक स्वास्थ्य निर्देशनालय खारेज गर्ने निर्णय गरेको छ। यसैगरी प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र समेत खारेज गर्ने निर्णय भएको छ। प्रदेश सरकारले प्रशासनिक पुनर्संरचनाका लागि गठित अध्ययन समितिले दिएको सुझाव र प्रमुख सचिव नेतृत्वको अर्को समितिको प्रतिवेदनलाई आधार मानेर पुनर्संरचनाको पहिलो चरण कार्यान्वयनमा ल्याइएको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। खर्च मितव्ययिता र चुस्त सेवा प्रवाहका लागि कार्यालय खारेज तथा एकीकृत गरिएको उहाँको भनाइ छ।
पहिला जिल्ला हुन्थ्यो अनि केन्द्र थियो र बिचमा चाहिँ नि मिडिएटरको रूपमा चाहिँ नि प्रदेशको पाँचवटा प्रदेश थियो त्यतिखेर निर्देशनालयहरू त्यसरी गरिएको अवस्था थियो। अब अहिले जिल्ला र मन्त्रालय, प्रदेश मन्त्रालयको सोझै चाहिँ नि लिङ्केज हुन सक्ने अवस्था र काममा चाहिँ नि बिचमा पुलको आवश्यकता नपर्ने हामीले महसुस गरे हुनाले त्यो निर्देशनालयहरूलाई हामीले खारेज गरे हो।
यो पुनर्संरचनाबाट तत्काल 50 करोड र दीर्घकालीन रूपमा ठूलो आर्थिक भार कम हुने अनुमान गरिएको छ। गण्डकी सरकारले 2081 चैतमा सङ्घीय सरकारका पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा पूर्व सहसचिव महेश्वर नरसिंह केसी र अर्का सहसचिव अच्युत लामिछाने सदस्य रहेको प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समिति गठन गरेको थियो। समितिले गत जेठ 23 गते प्रतिवेदन बुझाएको थियो। सोही समितिको प्रतिवेदनका आधारमा मुख्य सचिव खगेन्द्र सुवेदीको संयोजकत्वमा अर्को समिति गठन भएको थियो। सो समितिले आइतबार सरकारलाई प्रतिवेदन बुझाएको हो। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनका गतिविधिलाई हेरेर अघि बढ्ने बताउनु भएको छ।
पार्टी कार्यालय च्यासलमा हिजो आयोजित मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्षको पद तथा गोपनीयताको शपथ कार्यक्रममा प्रधानमन्त्री ओलीले अन्य प्रतिष्ठान पार्टीले गठन गरेको भए पनि मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको बताउनुभयो। पुष्पलाल मनमोहन लगायत प्रतिष्ठान पार्टीले गठन गरेको भन्दै उहाँले त्यहाँ भएका गतिविधि समेत सन्तोषजनक नभएको बताउनु भएको छ। मदन आश्रितको स्मृति मनाउन नदिएपछि मदन भण्डारी फाउन्डेसनको स्थापना भएको स्मरण गर्दै अहिले फाउन्डेसनका गतिविधिलाई नियाल्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्था चाहिँ बनाउनु पर्यो, मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको। तर त्यो पार्टीप्रति, आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो, त्यो पार्टीको पक्षमा, आन्दोलनको पक्षमा। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ।
मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गा दुर्घटनामा मृत्यु भएसँगै पार्टी केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार प्रतिष्ठान स्थापना भएको र यसले मदन र आश्रितको विचार बोक्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। तर फाउन्डेसन भने पार्टीको निर्णयबाट गठन नभएको उहाँको भनाइ थियो। तर तत्कालीन महासचिव माधव कुमार नेपालको पेलानमा परेका ओलीले नै मदन भण्डारी फाउन्डेसनको नाममा देशभर आफ्नो समानान्तर गुट चलाउनु भएको थियो। तर अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा सक्रिय हुने भन्दै फाउन्डेसनका नाममा कार्यक्रम गर्न थालेपछि प्रधानमन्त्री ओलीले त्यो पार्टीको नभएको जिकिर गर्नुभएको हो। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपालीलाई नागरिकता दिन कानुन बनाउने काम भइरहेको बताउनु भएको छ। नागरिकता दोस्रो संशोधन विधेयकमाथि विधायन व्यवस्थापन समितिमा हिजो भएको छलफलमा गृहमन्त्री लेखकले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिन विधेयक मस्यौदा लेखन भइरहेको जानकारी दिनुभएको हो।
गैर आवासीय नेपाली नागरिकताको विधेयक बेग्लै मस्यौदा गरिराखेका छौँ हामीले, सरकारले मस्यौदा गरिराखेका छ।
स्थापना कालदेखि नै पटक पटक विभाजन र टुटफुटको श्रृङ्खला बेहोर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुनः दुई लाइन सङ्घर्ष चर्किएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीचको मतभेद गहिरिँदै जाँदा गुटगत गतिविधि बढेका छन्। नेतृत्वले पदाधिकारीको जिम्मेवारी खोज्ने, निर्वाचन आयोग गुहार्नेदेखि समानान्तर गतिविधिसम्म सञ्चालन भइरहेका छन्। पार्टी महाधिवेशन नजिकिँदै जाँदा दुवै पक्षले छुट्टा छुट्टै भेला र बैठक गर्दै रणनीति तय गर्न थालेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीचको मतभेद गहिरिँदै जाँदा अन्तर सङ्घर्ष चर्किएको छ। विशेष गरी अध्यक्ष लिङ्गदेनले एकल निर्णय र मनोमानी व्यवहार प्रस्तुत गरेको भन्दै राणा समूह अहिले विरोधमा उत्रिएको छ। विवादको बिउ रोपिएको थियो महामन्त्री राणालाई संगठन विभाग प्रमुख पद बर्खास्तीबाट, जसले लिङ्गदेनलाई 2078 को महाधिवेशनमा अध्यक्षमा जिताउन निर्णायक भूमिका निर्वाह गर्नुभएको थियो। लिङ्गदेनको कारबाही त्यतिमा मात्रै सीमित भएन। उपाध्यक्षबाट मुकुन्द श्याम गिरीलाई बर्खास्त, प्रवक्ता सगुन सुन्दर लाहोतीलाई प्रवक्ता पदबाट निलम्बन, नवराज सुवेदीलाई पार्टी अनुशासन समिति संयोजकको जिम्मेवारीबाट मुक्त र केही केन्द्रीय सदस्यलाई बर्खास्त गरेपछि विवाद झन चरम अवस्थामा पुग्यो। लिङ्गदेनको कारबाही भोगेको यो समूह निर्वाचन आयोगसम्म पुगेको छ भने लिङ्गदेन विरुद्ध पार्टीमा अन्तरसङ्घर्ष चलाउँदै जाने रणनीति बनाएको छ।
र कसैको व्यक्तिगत पार्टी होइन यो, हामी सबैको कार्यकर्ताहरूको रगत पसिनाले सिर्जेको, बनाएको, मेहनत गरेको पार्टी हो र कसैलाई पनि यो पार्टीमा हाइकमवाद गरेर कसैलाई निकाल्ने ल्याउने यो क्रियाकलाप अगाडि बढेपछि बाध्य भएर कार्यकर्ताको संरक्षण, पार्टीको हितमा हामीहरूले कदम चाल्नु परेको हो। निर्वाचन आयोग गयौँ, जाँदैछौँ, गर्दैछौँ र तैपनि कारबाही हुँदैछ। यो बडा दुःखद घटना भइरहेछ पार्टीमा। पार्टीको इतिहासमा यस्तो भएको थिएन। त्यो क्रमलाई हामीले रोक्नको लागि सङ्गठित रूपमा अगाडि बढेको छौँ।
असन्तुष्ट पक्षले छलफल र भेलालाई तीव्रता दिँदै रणनीति निर्माणमा जुटेपछि संस्थापन पक्ष समेत भेलामा जुटेको छ। संस्थापन पक्षले गत बिहिबार 32 पुतली स्थित एक होटलमा बैठक डाकेको थियो, जहाँ अध्यक्ष निकट नेताहरू मात्रै थिए। बैठकले संस्थापन विरुद्ध अभिव्यक्ति दिँदै आएका नेताहरू विरुद्ध कठोर हुने निर्णय गरेको छ भने सामाजिक सञ्जाल र सञ्चार माध्यममा लिखित वा मौखिक रूपमा व्यक्तिगत वा गुटगत अभिव्यक्ति नदिन निर्देशन जारी गरेको छ। नेतृत्वको आलोचना गर्ने नेताहरू विरुद्ध राप्रपाको संस्थापन पक्ष झन आक्रामक हुने देखिएको छ।
विवाद बाहिर जो आइराखेको छ त्यसलाई चाहिँ हामी पार्टीभित्रै बसेर समाधान पनि गर्छौँ र त्यो विवादका पार्टको रूपमा रहेका साथीहरूलाई पनि म आग्रह गर्छु, पार्टी भनेको चाहिँ एउटा समान विचारका मानिसहरूको अथवा विचार मिल्ने मानिसहरूको एउटा सङ्गठित संस्था हो। त्यसमा केही अनुशासन हुन्छ, केही पद्धतिहरू हुन्छन्, कमिटी प्रणाली हुन्छ। चित्त नबुझेका विषयहरू कमिटीमा छलफल गर्ने।
अध्यक्ष लिङ्गदेन विरुद्ध प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री द्वय धवल शमशेर राणा, कुन्ती कुमारी साई लगायत नेताहरू एकताबद्ध भएका छन्। 2078 को महाधिवेशनमा लिङ्गदेनलाई साथ दिएका नेताहरू अहिले पुरै विपक्षमा उभिएका छन्। गत माघमा भएको केन्द्रीय समिति बैठकमा अध्यक्षको कार्यशैलीको आलोचनासहित राजनीतिक दस्तावेज पेश गरेपछि लिङ्गदेन राणासँग कठोर बन्दै गएका थिए। त्यसमाथि राजसंस्था पुनर्स्थापना आन्दोलन समितिको संयोजकमा नवराज सुवेदी तोकिएपछि लिङ्गदेन झनै आक्रोशित बनेका थिए। अहिले पनि राप्रपामा विवाद साम्य हुने अवस्था आएको छैन।
शान्तिका दूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको लुम्बिनी विकास कोषमा पदाधिकारी र उच्च तहका कर्मचारीको गैरजिम्मेवारी र लापरवाहीले कर्मचारीको आन्दोलन लम्बिँदै गएको छ। 3 सातादेखि आन्दोलन भइरहँदा महिनौ दिनदेखि बाहिर रहेका पदाधिकारी र उच्च कर्मचारीले बेवास्ता गरेको भन्दै आन्दोलित कर्मचारीले आइतबार र सोमबार मैनबत्ती बालेर पदाधिकारी खोजेका छन्। सांकेतिक विरोध स्वरूप कर्मचारी युनियन अध्यक्ष अब्दुल ओफा सहितका पदाधिकारी र कर्मचारीको कोठा कोठा पुगेर पदाधिकारी र उच्च अधिकृतलाई खोजेका हुन्।
कोषका पदाधिकारी लुम्बिनी नफर्कदासम्म आन्दोलन टुङ्गिने छाँट देखिएको छैन। समस्या समाधानको पहल नगरेर पदाधिकारी काठमाडौँमा बसेका छन्। यसले कर्मचारीलाई झनै आक्रोशित बनाएको छ। 3 सातादेखि कर्मचारीले धरना र विरोध कार्यक्रम गर्दै आए पनि पदाधिकारीले चासो नदिँदा कर्मचारी उत्तेजित बन्दै गएपछि शान्तिको उद्गम थलो लुम्बिनी अस्तव्यस्त बनेको छ। साउन 8बाट विरोधका कार्यक्रम थालेका कर्मचारीले 13 गतेदेखि लुम्बिनी विकास कोष प्रधान कार्यालयमा तालाबन्दी गरेर पुरै कामकाज ठप्प पारेका छन्।
हमरी बहुत आस लगाए के हमरे बैठा गए कि हमन के सुनवाई जवन है क्यों नहीं सुनत है। ये सरकार कहाँ हस, तोरे काने तक आवाज नहीं जात है।
कोषका उपाध्यक्ष ल्यार्कर लामा, सदस्य सचिव सानुराजा साक्य, कोषाध्यक्ष ढुन्डीराज भट्टराई र योजना प्रबन्धक स्मिता भट्ट सबै काठमाडौँमा हुनुहुन्छ। कोषाध्यक्ष भट्टराई उपचारमा हुनुहुन्छ भने सदस्य सचिव साक्यले साउन 5 गते दिएको राजीनामा स्वीकृत भएको छैन। कर्मचारी युनियनले सञ्चित बिदा, कोष भत्ता र महँगी भत्ता पाउनुपर्ने, 2079 कर्मचारी विनियमावली संशोधन गरेर उमेर हद लागू नहुने गरी सीमित प्रतियोगितात्मक परीक्षाबाट सेवा करारमा रहेका सबै कर्मचारीलाई पद पूर्ति गर्नुपर्ने माग गरेका छन्। त्यस्तै दरबन्दी चाँडै स्वीकृत गराई सबै कर्मचारीलाई स्थायी गरिनुपर्ने र कोष कर्मचारी विनियमावली 2079 अनुसार स्थायी कर्मचारीलाई पद बढुवा गर्नुपर्ने माग राखेका छन्।
हाम्रो आन्दोलन अहिलेसम्म कसैले कुनै पदाधिकारीहरूले वास्ता गर्नु भएन।
माग सुनवाई नभएको भन्दै कोष प्रधान कार्यालयमा तालाबन्दी गरेका कर्मचारीले अब 1-2 दिनमा कोष गुरु योजनाभित्र प्रवेश गर्ने द्वार, मायादेवी मन्दिर प्रवेश टिकट काउन्टर र सङ्ग्रहालयमा तालाबन्दी गरेर ठप्प बनाउने निर्णय गरेको युनियनका पदाधिकारीहरू बताउँछन्।
हाम्रो जीवन एकदम खेलवाड भइसकेछ। हाम्रो महँगी भत्ता छैन, प्रति 35% पनि छैन।
कोषका सबै कर्मचारी प्रधान कार्यालयको मुख्य गेट छेउमा आँपको रुखमुनि दिनभरि बसेर कामकाज ठप्प बनाएका छन्। कर्मचारी आन्दोलित भई कामकाज ठप्प भएर नकारात्मक सन्देश जाँदा समेत संवादको पहल नगरेर खेलबाड गरिरहेकाले आफूहरूलाई अझ कडा आन्दोलन गर्न बाध्य बनाइरहेको कर्मचारीहरू बताउँछन्। कोषका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले समेत कुनै चासो नलिएको भन्दै कर्मचारीहरू निराश छन्।
कर्मचारीहरूले हामीलाई समान व्यवहार गरियोस्। हामी सबै कर्मचारी हौँ, चाहे स्थायी हुन् चाहे सेवा करारहरू हुन्, हामी कर्मचारी हौँ। लुम्बिनीलाई बनाउन आएका हौँ, हामी घर बनाउन आएका होइनौँ। हामीलाई 10 to 5 8 घन्टा कार्यालयले लादेर काम गरोस् र हामीलाई नेपाल सरकारले तोकेका चाहिँ जति पनि सुविधाहरू छन् हामीलाई चाहिँ दिनुपर्छ।
लुम्बिनी मुलुकको सबैभन्दा बढी भ्रमण गर्ने गन्तव्य हो। यहाँ वर्षेनी करिब 2 लाख विदेशी, त्योभन्दा बढी भारतीय र 16 लाखभन्दा बढी नेपाली आउँछन्। कर्मचारी आन्दोलनको समाधानका लागि पर्यटन मन्त्रालयमा छलफल भइरहेको कोष उपाध्यक्ष ल्यार्कल लामाले दोहोऱ्याइरहे पनि 3 सातासम्म समस्या उस्तै छ।
व्यतिथि बिग्रदै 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 आज यो अवस्थामा आइपुगेको छ कि कसैले कसैलाई टेर्ने अवस्था लुम्बिनी विकास कोषभित्र हामीले पाउँदैनौँ। र यो सबै देख्दा हामी के बुझ्छौँ भने लुम्बिनीको औचित्यतामाथि अब प्रश्न खडा भएको छ।
प्रशासनिक कामकाज ठप्प पारेर आन्दोलन गर्दा कार्यालयलाई धेरै नकारात्मक प्रभाव परिरहेको छ। चालु आर्थिक वर्षको आन्तरिक र सरकारले दिने बजेटको वार्षिक नीति योजना कार्यक्रम बनाउन ढिलो भइरहेको छ। त्यस्तै करोडौंको काठ लिलामीको प्रक्रिया अघि बढाउन नसक्दा पानीमा सडिरहेको र अन्य विकासे काम गर्न टेन्डर गर्न ढिलो भइरहेको कर्मचारीहरू बताउँछन्। त्यस्तै गत आर्थिक वर्षमा सम्पन्न बुद्ध जयन्तीको खर्च भुक्तानी दिन रोकिँदा विभिन्न आपूर्तिकर्ता र व्यवसायीको कोषप्रति हेर्ने दृष्टिकोण नकारात्मक हुँदै जाँदा समस्या चुलिँदै गएको छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट मनोज पौडेलको रिपोर्ट।
नेपाल र चीन जोड्ने रसुवागढी नाकाको पुल निर्माणका लागि चीन सरकारले 2 महिनाको भाखा राखेको छ, तर त्यही 2 महिनामा पनि बन्ने हो कि होइन भन्ने कुनै निश्चित छैन। नेपाल सरकारले आफै बनाउन नसक्ने हुँदा चीन सरकारलाई अनुरोध गरिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताउनु भएको छ। व्यवसायीले वैकल्पिक व्यवस्था गरी केरुङ नाका सञ्चालनमा ल्याउन र फसेको सामान ल्याउने वातावरण बनाइदिन आग्रह गरिरहेका बेला सरकारले आफ्नै स्रोतमा पुल बनाउन नसक्ने भन्दै चीनको मुख ताकेको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै मन्त्री दाहालले तत्काल पुल निर्माणको सम्भावना नभएको केरुङमा अलपत्र परेका सामान तातोपानी नाकाबाट ल्याउने विकल्पमा छलफल भइरहेको बताउनुभयो। रसुवागढी केरुङ नाकाबाटै सामान ल्याउन भने चीनले पुल निर्माण गरिदिए मात्रै सम्भव भएको उहाँको भनाइ छ।
चीनतर्फ रोकिएका कन्टेनरहरूको सन्दर्भको कुराहरू गर्ने हो भने अब रसुवागढीतर्फका कन्टेनरहरू चाहिँ अब अहिले हामीले भन्न सक्ने स्थिति छैन, किनभने त्यहाँ पुलै बगाएको छ। ती कन्टेनरहरू ल्याउनका लागि अब तातो पानी भन्सार नै प्रयोग गर्नुपर्छ होला भन्ने सोचिरहेको बेलामा त्यो सडक पनि बन्द भइरहेको अवस्थामा अब चाहिँ हामी यो अर्नीको राजमार्गलाई खुलाउनेमा सबै हाम्रा साधन स्रोतहरू केन्द्रित गर्नुपर्छ भन्ने पक्षमा छौँ अहिलेको अवस्थामा चाहिँ।
अहिले तपाईँले नेपाली सेनाको पनि सहयोग लिन सक्नुहुन्छ र भौतिक मन्त्रालयले लिइ पनि रहेको छ केही प्रोजेक्टहरूमा। जस्तो हाम्रो रसुवागढी नाकामा जुन अहिले रोकिएको छ त्यहाँका कन्टेनर रोकिएकालाई नेपाल भनौँ न यतातिर सार्ने विषयमा चाहिँ क्याबिनेट स्तरमा केही कुरा भएको छैन?
यसमा अब त्यो मैले आफैले पनि गएर त्यो रसुवामा गएर त्यो नदी हेरेँ होइन, त्यो लेन्दे खोला भन्दो रहेछ उतापट्टि, हामी भोटेकोशी भन्छौँ, त्यो हेरेँ। हेर्दाखेरि त्यहाँबाट त सामान ल्याउन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि त्यहाँ नेपाली सेना परिचालन गरे पनि जोसुकै परिचालन गरे पनि त्यहाँबाट ल्याउन सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि अब हामीले चीन सरकारसँग अनुरोध गर्दाखेरि चीन सरकारले 2 महिनाभित्र हामी बेली ब्रिज निर्माण गर्छौँ भनेर हामीलाई भनेको छ र हामीले विश्वास लिएका छौँ कि 2 महिनाभित्र उहाँहरूले गर्नुहुन्छ, उहाँहरू साधन स्रोत सम्पन्न हुनुहुन्छ हामीभन्दा पनि। त्यसले गर्दाखेरि यो कुरामा उहाँहरू यदि सफल हुनुभयो, उहाँहरूले त्यो पुल बनाउन सफल हुनुभयो भने त स्वाभाविक रूपले हामी रसुवाबाटै सामानहरू ल्याउँछौँ। यसतर्फको बाटो स्याब्रुबेसीदेखि रसुवागढी नै हो हामीले ध्यान दिनुपर्ने। त्यो सडक पनि के छ भने चीन सरकारले बनाइदिने, पहिले त्यो ट्र्याक खोल्ने काम लगायतका काम पनि चीन सरकारले नै गरेको हो।
व्यवसायीका सङ्घ संस्थाले अर्बौंको सामान नाकामा रोकिएको भन्दै वैकल्पिक बाटोबाट ल्याउने व्यवस्था गर्न माग गरेका छन्। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ, नेपाल व्यापार सङ्घ, नेपाल एकता व्यापार सङ्घ लगायतका प्रतिनिधिले दशैंका सामान चीनतर्फ नै रोकिएको भन्दै काठमाडौँ ल्याउने वातावरण बनाउन माग गरेका हुन्। गत असार 24 गते आएको बाढीले रसुवागढी केरुङ नाकामा रहेको मितेरी पुल बगाएपछि नाका ठप्प भएको छ। बुटोल नारायणगढ सडक विस्तार आयोजना अन्तर्गत दाउन्ने बाहेकको क्षेत्रमा सडक कालोपत्रे भएको छ। आयोजनाका अनुसार दाउन्ने बाहेक 113 किलोमिटर सडकमा 99 किलोमिटर सडक कालोपत्रे र ढलान गरिएको छ, जसले गर्दा वर्षौंदेखि शास्ति भोगेका यात्रुले राहतको महसुस गरेका छन्। तर दाउन्ने खण्डको 14 किलोमिटर क्षेत्रमा सामान्य वर्षमा नै सवारी चिप्लिएर घन्टौं जाम पर्ने समस्याले गर्दा यात्रुले दुःख पाउनुपर्ने अवस्था छ। साना कलभर्ट निर्माणको काम सकिएको र ठूला पुलहरूको काम बाँकी छ। समयमा नै काम नभएपछि चौथो पटक म्याद थप भएको छ। पूर्वी खण्डको म्याद आगामी 2083 साउन 7 र पश्चिम खण्डको म्याद 2083 साउन 5 सम्म थप भएको आयोजनाको पूर्व खण्डका सूचना अधिकारी शिव खनालले बताउनुभयो। 2075 चैतबाट काम सुरु भएर 44 महिनामा सम्पन्न हुनुपर्ने आयोजना तेस्रो पटक म्याद थप गर्दा समेत 70% मात्रै काम सम्पन्न भएको छ। चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले दुई खण्डको 114 किलोमिटर सडक विस्तारको काम गर्न 17 अर्बमा ठेक्का लिएको थियो। सबैभन्दा बढी समस्या दाउने खण्डको विश्वकर्मा मन्दिर र पैसी मोडमा समस्या रहेको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, राजमार्गमा यात्रा गर्न कति सुरक्षित छ र सहज छ?
अब हिँड्दा हिँड्दै बाटोमा जाँदा जाँदा एउटा रिस्को लडेको हुन्छ, त्यहाँ फिर्नु पर्यो, बस्नु पर्यो, बस्ने व्यवस्था जहाँसुकै बजार छैन।
बिहान हिँडिरहेको अवस्थामा कहाँ पुगिन्छ, कहाँ बाटो अवरोध हुन्छ, त्यो बेलामा चाहिँ खान बस्नको अव्यवस्थित हुन्छ।
हामीले समयमै यात्रुहरूलाई चाहिँ गन्तव्यमा पुर्याउन सकेको छैनौँ।
भनेको टाइममा पुर्याउन सकिँदैन, बाटो हिलाम्मे छ, खोला एकदमै अत्यन्तै बढेर आउँछ।
ट्र्याकहरू नयाँ नयाँ खोलेको छ, त्यसले गर्दाखेरि बाढी पहिरो माथिबाट जो खसिरहने त्यसले गर्दाखेरि अलिकति धेरै नै असहज छ।
बर्खाको समयमा त्यति सहज छैन, किनभने राजमार्गलाई स्तरोन्नति, त्यसको बिग्रेको ठाउँमा मर्मत सम्भार राज्यले तत्काल नगर्ने हुनाले नागरिकले शास्ति पाउने।
ठुलो बाटो छ भन्छन्, जताकतै चलाउँछन् के। पहिला त अब सानो बाटो हुँदा होसियार भएर चलाउँथ्यो मान्छेहरूले।
एक हप्ता अगाडि म चाहिँ दाउन्नेमा 7 घन्टा जाममा परेर घर लगभग 24 घन्टाको घर आइपुगेँ।
यात्रामा सुरक्षा त मैले कहीँ देख्दै देख्दैन।
समयमा बाटोहरू बनाइदिएको स्थिति छैन। राज्यले चाहिँ समयमा बाटो बनाइदिएको स्थिति भएदेखि यस्तो दुःख हुने थिएन।
बुटोलदेखि चाहिँ र यहाँसम्म पनि त्यस्तै छ। अनि यो गोर्सियादेखि चाहिँ र सन्धिखर्कको सडक पनि त्यही अवस्था छ।
आज हिँडेको मान्छे अब 8 घन्टाको यात्रामा 24 घन्टा 48 घन्टा लागिरहेको चाहिँ अवस्था छ।
सबभन्दा सरकारले पनि सुनेर सबैले गरिदिएमा ठिक हुन्थ्यो, कसै दुर्घटनामा परिन्थेन।
धेरै ठाउँमा पहिरो जाने काम भइरहेको छ र यो अब बाटो बनाउने उसमा अहिले डोजरहरू स्कर्टहरू लागेको कारणले गर्दा धेरै ठाउँमा बाटाहरू अब चर्किने।
हिउँदोमा ठिकै छ होइन, बर्खामा अलिकति पहिरो अब यताउति गर्दाखेरि अलि अप्ठ्यारै छ।
ललितपुरका नेवार समुदायले परम्परागत सांस्कृतिक नेकु मतया जात्रा मनाएका छन्। वर्षभरि दिवंगत भएकाहरू सुखावती भुवनमा बास गरून् भन्ने कामना गर्दै मृतकका परिवार तथा आफन्तले पाटनका बौद्ध विहार, चैत्य, स्तूपा लगायत मन्दिरको परिक्रमा गरी यो जात्रा मनाएका हुन्। मतया जात्रामा सहभागी भए परिवार र मृत आत्माले सुख शान्ति पाउने जनविश्वास छ।
वर्ष दिनभरि दिवंगत भएका मृत आत्माले शान्तिको कामना गर्दै ललितपुरवासीले मतया जात्रा मनाएका छन्। हरेक वर्ष गाई जात्राको भोलिपल्ट मनाइने यो मतया जात्राको अवसरमा ललितपुरमा रहेका बुद्ध मूर्ति, बौद्ध चैत्य, विहार लगायतको दर्शन र पूजा गरे मृत आत्माले शान्ति पाउने र स्वर्गमा वास हुन्छ भन्ने धार्मिक मान्यता समेत रहेको छ।
मंगल बजारबाट सोमबार बिहान 5 बजे सुरु भएको मतया जात्रा अन्तर्गत ललितपुर नगर बाहिरका चार दिशामा रहेका बौद्ध विहार तथा मन्दिरहरूका साथै घर, आँगन, चोकभित्रका चैत्य बुद्ध मूर्तिहरूको परिक्रमा गर्ने चलन छ। बाँसुरी, खिङ लगायत परम्परागत विभिन्न बाजागाजा समूहका साथ सहभागी भक्तजनले बुद्ध मूर्तिमा अक्षताले पूजा गरी दान दक्षिणा र मृतकको फोटो सहितको पर्चा सामग्री चढाउने चलन छ।
16 घन्टासम्म यो यात्रा हुन्छ, आफ्नो स्पिड अनुसार त्यो गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ ललितपुरका यसमा चैत्य मन्दिरहरू, भगवान बुद्धको यो विभिन्न मन्दिर चैत्यहरू गरेर करिब करिब मेरो विचारमा 2000 भन्दा माथि 2100-2200 वटा अहिले चैत्यहरू परिक्रमा गर्नुपर्छ। परिक्रमा गर्दाखेरि आफ्नो पूर्वजहरू जुन दिवंगत हुनुभएको छ, आफ्नो पूर्वजहरू उहाँहरूको चाहिँ सुखावती भुवनमा बास होस् भन्ने हिसाबले र यो संस्कृति एउटा चाहिँ सम्पदा हामीले जोगाउनुपर्छ।
मतया जात्रामा सहभागी हुँदा मृत आत्माले शान्ति पाउने मात्र होइनन्, परिवारजनले समेत दुःख पीडा भुल्ने र सुख शान्ति तथा पुण्य प्राप्ति हुने जनविश्वास छ। मतया अर्थात् दीपबत्ती तथा धूप बालेर जात्रामा सहभागी हुने चलन छ।
खास त घरमा जुन चाहिँ बितिसकेपछि चाहिँ एक एकजनालाई चाहिँ दीप प्रज्वलन गरेर आउँछ। दीप प्रज्वलनको मेन भनेकै चाहिँ बितिसकेकोहरूलाई स्वर्गमा बास होस् भन्ने कारणले बत्ती बालेर आउने कारण चाहिँ त्यो हो।
एउटा मतया भनेको चाहिँ एउटा जितेन भनेको पनि हो यसको अर्थ। र अर्को भनेको चाहिँ हामीले यो दीप प्रज्वलन है, जुन भगवान बुद्धलाई चाहिँ ध्यान बसिराखेकोलाई चाहिँ शान्त र राम्रो होस् भनेर उहाँको लागि चाहिँ हामीले यो बत्ती बालेर चाहिँ भगवानलाई चाहिँ घुमेको परिक्रमा गरेको चाहिँ हो। यसको अर्थ चाहिँ यो हो।
यो चाहिँ मट्या हो। खासमा चाहिँ मट्या भनेको चाहिँ हाम्रो जसरी गाई जात्रा निकाल्छ नि मरेको मान्छेको सम्झनामा जाने भने त्यो हो कि।
जात्रामा शोकमा परेका परिवारको दुःख पीडा भुल्न र सान्त्वना दिन विभिन्न झाँकीका साथ ख्याल र व्यङ्ग्यात्मक प्रदर्शन समेत प्रस्तुत गर्ने गरिन्छ।
पढ्न बजाउँछ अरे।
मान्छेहरू बितेको सम्झनाकोमा गरेको र हामीले भनेको चाहिँ उनीहरूलाई इन्टरटेन गर्दै आउने हो कि, त्यही हो, अरूलाई हँसाउनको लागि हो यो।
जात्रा पुरा गर्न सहभागीलाई 15 घण्टाभन्दा बढी समय लागेको थियो। तत्कालीन राजा बालचन्द्र देवका पालामा पाटनका 10 टोलका जनता सहभागी गराएर जात्रा सुरु गरेको मानिन्छ। भगवान बुद्धले इन्द्रियहरूमाथि नियन्त्रण प्राप्त गरेको दिनको सम्झनामा समेत बौद्ध धर्मावलम्बीहरूले मतया जात्रालाई विशेष पर्वका रूपमा मनाउने गर्दछन्। मृत आत्माको शान्तिको कामना गर्दै दुःख पीडा र रोदनलाई भुलेर मनाइने यो मतया जात्रा झन्डै 15 घन्टा लगातार पैदल हिँडेर झन्डै 200 भन्दा बढी मन्दिरहरूको दर्शन पूजा गरेर मनाइने यो जात्रा कठिन रूपमा मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, ललितपुर।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
Nepal automobile importers and manufacturers association नाइमाको आयोजनामा भएको नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 झन्डै 1 लाख जनाले अवलोकन गरेका छन्। साउन 21 गतेदेखि सुरु भएको एक्सपो 25 गतेसम्म अर्थात् आइतबारसम्म गर्ने भनेकोमा अवलोकनकर्ताको भिड बढेको भन्दै हिजोसम्म लम्ब्याइएको थियो। एक्सपोमा 50 ब्रान्डका सवारी साधन राखिएको थियो भने 35वटा नयाँ भेरिएन्टहरू सार्वजनिक गरिएको थियो। चार पाङ्ग्रेमा सबैभन्दा बढी वाइड बडी BYD गाडीहरू बुकिङ भएका छन्। 500वटा गाडी हिजोसम्म बुकिङ भएका छन्। एक्सपो सफल भएको आयोजकको दावी छ।
एकदमै रमाइलो, एकदमै नयाँ अनि सेल्स राम्रो, कस्टमरको फ्लो राम्रो, everything has been perfect. Show हुन्छ, बट हामीले अलिकति डिटेलिङ बढी गरेँ। हामीले इनफ्याक्ट इन्फ्रास्ट्रक्चरमा अलिकति ध्यान धेरै दिएँ। खाने अरू ड्रिङ्क्सहरूको व्यवस्थादेखि, हलको स्टाइल साइजदेखि, नम्बर अफ ब्रान्ड्सदेखि तपाईँले अरू कहाँ पाउनुहुन्छ यस्तो?
एक्सपोको आइतबारसम्म 91,000ले अवलोकन गरेका थिए। अन्तिम दिनमा 7,000 भन्दा बढीले अवलोकन गरेको आयोजकको भनाइ छ। बाजागाजासहित एक्सपोको समापन गरिएको छ। अब खेलकुद समाचार।
खेलकुद समाचार।
सबालेङका सिनसिनाटी ओपन टेनिसको अन्तिम 16मा प्रवेश गरेकी छन्। गैराती भएको खेलमा उनले ब्रिटिस नम्बर 1 एम्मा राडुकानुलाई हराएर अन्तिम 16मा प्रवेश पाएकी हुन्। विश्व नम्बर 1 सबलेङ्काले खेलको पहिलो सेटमा टाइब्रेकरमा जित हासिल गरेकी थिइन्। सो सेट उनले 7-3 ले आफ्नो बनाइन्। त्यसैगरी दोस्रो सेटमा भने राडुकानुले उत्कृष्ट कमब्याक गरिन्। खेललाई 1-1 को बराबरीमा ल्याउने क्रममा उनले सबलेङ्कालाई 6-4 ले हराएकी थिइन्। तर निकै प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट पुनः टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा सबलेङ्काले 7-5 को जितसहित अन्तिम 16मा स्थान सुरक्षित गरेको हुन्। यससँगै राडुकानुको WTA 1000 टुरको यो यात्रा समाप्त भएको छ। यता सबालेङ्का भने करियरको 21औं सिंगल्स उपाधि यात्रामा अघि बढिरहेकी छन्। त्यसैगरी गैराती नै भएको अर्को खेलमा भने म्याडिसन किजले जापानी खेलाडी ओई इत्तुलाई सोझो सेटमा हराएकी छन्। उनले दुवै सेटमा ब्यागल प्रहार गरेर शानदार जित हासिल गरेकी हुन्। यससँगै उनले दोस्रो चरणमा स्थान सुरक्षित गरेकी छन्। पोर्चुगिज प्रिमियर लिगको पहिलो चरणको खेलमा एफसी पोर्टोले सहज जित हात पारेको छ। खेलको पहिलो हाफमा 2-0 गोलको अग्रता बनाएको पोर्टोले 3-0 को जित हासिल गरेको हो। भिक्टोरिया गुमियर विरुद्ध खेलको 12औं मिनेटमा नै पेपेले पोर्टोका लागि अग्रता दिलाएका थिए। पहिलो हाफमा नै घरेलु समर्थकमाझ पोर्टोले अग्रता दोब्बर पारेको थियो। यसपटक सामु ओगेहोवाले गोल गरेका थिए। दोस्रो हाफमा भने पोर्टोका सामु ओगेहोवाको प्रदर्शन अझै शानदार रह्यो। यो जितसँगै 3 अङ्क जोडेको पोर्टो अङ्क तालिकाको तेस्रो स्थानमा छ। फिफा क्लब विश्वकपमा आशातीत प्रदर्शन गर्न नसकेपछि अब पोर्टो घरेलु लिगमा उत्कृष्ट प्रदर्शन गर्ने आशामा छ। एभरेस्ट महिला भलिबल लिगको फ्रेन्चाइज टोली काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा लोकबहादुर बुढा नियुक्त भएका छन्। खेलाडी र प्रशिक्षकको भूमिकामा लामो समयदेखि काम गर्दै आएका लोक पहिलोपटक फ्रेन्चाइज भलिबल लिगमा प्रशिक्षक बनेका छन्। यसअघि पहिलो संस्करणमा काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा नेपाली महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक समेत रहेका जगदीश भट्ट थिए। यस सिजन लोकलाई नयाँ मुख्य प्रशिक्षकका रूपमा नियुक्त गरिएको हो। लोकले त्रिभुवन आर्मी क्लबबाट खेलाडीका रूपमा खेलेका थिए भने हाल सोही क्लबमा प्रशिक्षकको भूमिकामा छन्। उनले राष्ट्रिय टिमको कोचिङ स्टाफका रूपमा समेत रहेर काम गरिसकेका छन्। लोकको प्रशिक्षण अनुभवले काठमाडौँ स्पाइकर्सले राम्रो नतिजा हात पार्ने टिमको विश्वास छ। राष्ट्रिय महिला भलिबल टिमकी मुख्य खेलाडी उषा भण्डारी स्पाइकर तथा मार्की प्लेयर रहेको काठमाडौँ स्पाइकर्समा मनिषा चौधरी, यमुना रसाइली, रिमा कुमार, बाल्मिका आचार्य, कमला पुन, आशिका छेत्री र भुवनेश्वरी चन्द रहेका छन्। यसअघि अक्सनबाट कविता भट्टलाई अनुबन्ध गरे पनि उनी अस्ट्रेलिया गएपछि उनको स्थानमा भुवनेश्वरीलाई राखिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।